सम्पूर्ण नेपालीहरूलाई मेरो प्रश्न, नेपालीको सुरक्षामा खटिएको प्रहरी पनि नेपाली नै थियो। गल्ती कसैले गरियो तर सजाय सबै नेपाली प्रहरीले भोग्नु पर्यो। के हामी नेपालीहरूले सही गर्यो त? जेन्जीको आन्दोलनमा चोरी, डकैती, लुटपाट भयो रे। के अब नेपाल सरकारले नेपाल प्रहरीहरूले यो सबै जेन्जी युवाहरूले गरेको हो भन्दै सबैलाई कारबाही गर्ने त? सजाय सबलाई दिनुपर्छ भन्ने छैन। जसले गल्ती गर्यो, जसले डकैती गर्यो उसले सजाय पाउनुपर्छ। तर कोही निर्दोष व्यक्तिले सजाय नपाओस् भनेर हजारचोटि सोच्नुपर्छ, होइन र? गल्ती गर्नेहरू सधैँ फरार हुने अनि जहिले निर्दोषले मात्र ज्यान गुमाउनु पर्ने रहेछ यो देशमा। के हामी नेपालीहरूले सही निर्णय गर्यो त सबै प्रहरीहरूलाई सजाय दिएर? ती चोर नेता, चोर भ्रष्ट नेता र हामी नेपालीहरूमा अब के फरक भयो र? तपाईँहरूलाई प्रश्न। मैले त केही फरक भेटिएन।